नमस्ते सबैजनालाई, welcome back to our channel. आज चाहिँ हामी घुम्दै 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 ठ्याक्कै एउटा स्टोरमा आएर उभिएका छौँ र किन आएका छौँ हामी भन्दाखेरि चाहिँ चामल किन्नको लागि। चामल के को लागि भन्दाखेरि चाहिँ सेल रोटी बनाउनको लागि। यो चाहिँ मेरो लाइफको पहिलो सेल रोटी हो जो चाहिँ म बनाउन गइरहेको छु। खान चाहिँ धेरै खाएको छु तर बनाएकी चाहिँ छुइनँ, खासै मन त पर्दैन। तर अब तिहार आउँदैछ, तिहारको लागि हाम्रो नेपाली ट्रेडिसनलाई चाहिँ बचाउनको लागि हामीले सेल रोटी बनाउन त भनेर ढङ्ग नभए पनि यसो ट्राई गर्न आँटेको। अनि सेल रोटी बनाउनको लागि चाहिँ यो चाइनिज, जापानिज, कोरियन कसले खाने हो थाहा छैन, सुसी राइस खान्छन् क्या। अनि त्यसको चाहिँ सेल रोटी एकदम मिठो हुन्छ अरे भन्नमा सुन्नमा आएको भएर चाहिँ आज हामी यो चामल किनिरहेछौँ। अब जाउँ, यसलाई भिजाउँ अनि सेल रोटी बनाउँ। सँगसँगै मैले टेढो मेढो बनाउँछु, मलाई थाहा छैन।
हाम्रो इन्ग्रिडियन्ट्समा नेक्स्ट अब के किन्छौँ हामी?
नेक्स्टमा चाहिँ हामीसँग मेथी छैन, मेथी चाहिन्छ अरे। ल मेथी किनौँ। यहाँ रहेछ ल मेथी। मेथीलाई चाहिँ अङ्ग्रेजीमा फेनोग्रिक भन्दो रहेछ। यो चाहिँ ला अघि यसको प्राइस चाहिँ भन्न बिर्सेँ। यो चामलको प्राइस चाहिँ $6.99 थियो। अनि यो मेथीको चाहिँ $2.29 रहेछ। दुईटा लैजाने हो क्या कि अहिले छोडिदिने?
चाहिन्छ अरू बेला पनि लाँदा हुन्छ, के गर्ने? छ कि छैन घरमा?
एक थोपो पनि छैन।
ए लगाउँ लगाउँ।
ल अब सिधै काउन्टरमा जाने त होला नि।
अब सिधै हामी चुलोमा भेटिन्छौँ कि
अनि एउटा बानी चाहिँ हुनुपर्छ है, हामी जे किन्यो ट्याक्कै त्यो किनेर छिटो छिटो काउन्टर गइहाल्ने, नभए अर्थोक देखेर नि किनौँ किनौँ लाग्छ पैसा त।
सिधै काउन्टर उता त्यसो भए त। अब हामी एकैचोटि चामल भिजाउन घरै पुग्छौँ होला।
हामी कति सुध्रेका छौँ नि, खालि यस्तो गर्न थालेको छौँ न त पैसा सकिहाल्छ।
बिनुको कपाल कति राम्रो देखिएको छ आजकल पहाडीबाट। हेलो बिनुजी, के को तयारी हो आज?
मैले अघि नै भनिसकेको छु अगाडि कि हामी आज सेल रोटी पकाउन गइरहेका छौँ र हिजो आएपछि चाहिँ धेरै ढिलो भयो कि, अनि चामल भिजाएको चाहिँ भिडियो बनाउन पनि बिर्सेछ हतार हतार भएर। त्यही भएर हजुरहरूलाई म एकैचोटि देखाउँछु। मैले चाहिँ यति चामल अनि अलिकति मेथी भिजाएको छु सँगसँगै। मेथीले चाहिँ फुलाउनलाई हेल्प गर्छ। जुन त्यो सेल रोटी पकाउँदाखेरि बिचमा खोक्रो हुन्छ नि, तपाईँलाई थाहा छ, त्यो के अरे च्याप्प परेको छ भने चाहिँ त्यो मिठो हुँदैन, भित्रसम्म पिठै पिठो छ भने मिठो हुँदैन। सेल रोटी मिठो कुन हुन्छ भने भित्र खोक्रो भएको, बोक्रो बोक्रो भएको, भित्र खोक्रो भएको क्या, भित्र केही पनि नभएको,
बोक्रा भएको, बोक्रो खोक्रो र गुदी भएको।
गुदी नभएको क्या।
गुदी त चाहिन्छ त भित्र पिठ।
गुदी चाहिन्छ तर धेरै त्यो कसैको चाहिँ यस्तो यस्तो हुन्छ नि, के भन्छ, बाँधिएको हुन्छ नि, सबै पिठै पिठो हुन्छ नि, त्यस्तो नभएको क्या, भित्र खोक्रो भएको। अनि यो मेथीले चाहिँ धेरै सहयोग गर्छ त्यसको लागि भन्ने कुरा
अनि यो तिमीले कति चामलमा कति मेथी हाल्यौ र कति घन्टा भिजायौ?
त्यो चाहिँ मलाई थाहा थिएन, अन्धधुन्ध गरेको।
र तिमीले भन नि त, तिमीले चाहिँ के गर्यौ?
मैले चाहिँ अलिकति यति नै चामल बाँकी थियो, यो चामल चाहिँ हिजो मैले ल्याएकी चामल। मैले चाहिँ आज के गरेँ भने अब पहिलोचोटि हो नि त मेरो, मैले अहिलेसम्म बनाएकी छुइनँ। अनि अब बिग्रिन्छ, अफकोर्स बिग्रिन्छ होला, सुरुमा गर्दा राम्रो होस्
अफकोर्स बिग्रिन्छ नभन न,
ल, भर्सक राम्रो गर्ने कोसिस गर्छु, तर डर लाग्यो बिग्रिन्छ भनेर। त्यही भएर मैले चाहिँ थोरै चामल पिसेँ, थोरै चामल चाहिँ रेडी गरेको छु, भिजाएको छु।
भिजाएँ भनौँ न।
अब यो कोसिस चाहिँ राम्रो भयो भने फेरि अब धेरै बनाउन त सकिहालिन्छ नि। चामल हाम्रै हो, चुलो हाम्रै हो, तेल हाम्रै हो, चिनी हाम्रै हो, होइन?
अनि अर्को कुरा नि बिनु, मलाई चाहिँ के शङ्का लाग्यो भने तिमीले चामलको मात्रा अनुसार मेथी एकदमै कम हाल्यौ होला, काहीँ काहीँ मात्र देखिराखेको छ।
हजुर। अनि त्यसो त अनि मेथी नै मात्रै भयो, चामल सँगसँगैको मेथी भयो भने त कसरी खानुहुन्छ त पटरेर?
होइन, चामल र मेथी बराबर पनि भनेको होइन, झापाली बेहोरा नदेखाउ न, कुरो ठुलो बनाइहाल्ने।
होइन, मैले हालेको छु।
मैले भन्न खोजेँ अलिकति मात्रा कम भयो कि भन्ने कुरा नि।
होइन, चिनी चामल पनि त मात्रा कमै छ नि त,
झापालीहरूको चाहिँ अलिकति दिइहाल्नु पर्ने कि, एकदम अलिक गफ चाहिँ दिइहाल्नु पर्ने।
कम होइन, यहाँबाट हेर्दा कम देखिएको हो कि मैले माथिबाट छर्केको थिएँ नि त। अहिले मैले यो ओल्ट्याउँदाखेरि उँधोको चामल देखियो, सबै मेथी तलतिर छ। पख्नु आउँदाखेरि यहाँ हेरेर देखाउनु, यहीँ सबै मेथी नै मेथी छ यहाँ तलतिर।
ल ल ल, हेरौँला अहिले एकछिन।
ल अब यो चाहिँ मैले राम्रो होस् कोसिस त्यही हुन्छ।
रोटी राम्रो भयो भने हो। अब यसको नेक्स्ट स्टेप चाहिँ के हो बिनु अब यसलाई?
अब यसलाई म पानी तर्याउन छोडिदिन्छु, पिस्नको लागि रेडी गर्छु होइन।
हजुर,
अनि पिस्ने, त्यसपछि त स्टेप स्टेप भनिन्छ नि, अहिले फेरि भनौँ भरे फेरि पिसेपछि फेरि त्यही प्रोसेस भनौँ, त्यो प्रोसेस धेरै हुन्छ क्या फेरि। अहिले चाहिँ यो पानी तरिनलाई म छोडिदिन्छु र म अर्को काम गर्न जान्छु।
कति मिनट पानी तर्याउनु पर्छ अब?
मिनेट भन्ने हुँदैन क्या, पानी तरिउन्जेलसम्म छोडिदिनुपर्छ।
ओके, आधी घन्टा।
त्यत्रो पर्दैन, एकैछिन हो, एकैछिन 10-15 मिनट।
अनि तर्याउनु चाहिँ किन परेको त यसलाई? यत्तिकै मोल्दा हुँदैन, मतलब पिस्ता हुँदैन?
पिस्नु हुँदैन, हुन त हुन्छ होला, अलिक राम्रोसँग पिसियोस् भनेर होला नि। अब मलाई दिदीहरूले सिकाउनु भएको, जे सिकाउनु भयो दिदीहरूलाई सोध्नु है, मलाई वाक्क आउने, तपाईँ खालि यस्तै मात्रै क्वेसन गर्नुहुन्छ।
तिम्रो मिठो राम्रो देखियो भने रेसिपी फलो गर्नुहुन्छ उहाँहरूले, नत्र भए रिजेक्टेड बिनु।
होइन, मैले रेसिपी हालेको होइन, मेरो फर्स्ट ट्राई भनेर भ्लग हालेको। रेसिपी त अब म यसमा पर्फेक्ट भएपछि मात्रै रेसिपी हाल्छु। यो चाहिँ मेरो फर्स्ट ट्राई हो। हजुरहरूलाई मेरो फर्स्ट ट्राई चाहिँ कस्तो लाग्छ र रमन सँगसँगै हजुरहरूलाई पनि मेरो फर्स्ट ट्राईको दर्शक बनाउनको लागि मात्रै भिडियो बनाएको हो क्या मैले।
यो चाहिँ के पनि हुन्छ भने विदेशमा बस्नुहुने दाजुभाइ दिदी बहिनीहरू त भनौँ, दाजुभाइ दिदीहरू त बनाउनुहुन्छ होला, भाइ बहिनीहरूलाई चाहिँ यो चाहिँ अब तिमीहरूलाई सेल खान मन छ भने यसरी बनाउन मिल्छ है। हामी पनि विदेशमा छौँ, तिमीहरू पनि विदेशमा छौ, धेरै नेपाल मिस गर्यो सेलरोटी भने यसरी बनाउन मिल्छ है भन्ने एउटा मोटिभेसनको रूपमा पनि लिन सकिन्छ।
लिन सकिन्छ भन्दै अब फेरि नेक्स्ट स्टेपसम्मलाई
This is a handsome guy standing in front of you and welcoming in our video.
ल अब नेक्स्ट स्टेप। ल अब चाहिँ यो चामल पिस्ने।
Next step.
हाम्रो मम्मीहरू चाहिँ मिक्सचर नहुँदाखेरि, मिक्सचर नहुँदा पनि भन्दा पनि अब मिक्सचरमा लसुन प्याज पिसेको हुन्थ्यो। हाम्रो आमा चाहिँ लसुन प्याज नखाने मान्छे पर्नुभयो, त्यो भएर चाहिँ मम्मीले त्यो हुन्छ नि हाम्रोमा छ क्या, यसरी कुट्ने ओखलीमा कुट्नुहुन्थ्यो।
ओखली।
अहिले किचन सेतै सेतो भइसक्यो, यहाँ देखाइदिनु न बिजोक। तर यतिको पिसो फर्स्ट लटको यति पिसाइ भयो, खस्रो चामल पनि भेटिँदैछ नि त हौ, तपाईँले जान्नु भएन कि क्या हो?
यी चामलै छ है।
कुनै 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 छ, कुनै कुनै ठिकै हुन्छ, खस्रो काँडे काँडे हुन्छ क्या, त्यति भएपछि सेल रोटी
हेलो बुढी, नमस्ते। सक्नुभयो तपाईँले?
लगभग लगभग होइन पुरै सक्यो, लगभग लगभग भनेछु।
खै कस्तो भयो त फोहोर यताउति?
ल फोहोर चाहिँ यहाँ हेर्नु न सबै, मैले चाहिँ उही सेतो लुगा लगाएकी छु र मेरो केही पनि चेन्ज भएन।
राम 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 राम। यो रङ्ग न ढङ्ग काम भएपछि यस्तो हुन्छ है, कहिले गर्दै गरेको हुनुपर्छ मान्छेले। त मेसिन बिग्रेको बिग्रेन?
अब आज सिकेपछि कहिलेकाहीँ गर्छु, अब सिक्दै नसिकेको कुरो कहिलेकाहीँ चाहिँ के गर्नु त। ल अब यो सरसफाइ गर्ने काम तपाईँको,
ल सरसफाइ चाहिँ मेरो।
यो मस्काउने काम तपाईँको। ल यो यसलाई पनि पुसपास पारेर थन्काइदिनु। म भनेको यहाँ हेर्छु कतिको कस्तो बनाएछु भनेर।
मैले काम सकुन्जेल हेरेर बस्ने होला।
यो यतिको भयो, यहाँ देखाइदिनु त पिठो यतिको भयो। अब यसमा चाहिँ हामीले के गर्छौँ भनेर फेरि भन्छौँ। यो म एकचोटि यहाँ जाँच चेक गर्छु, तपाईँ त्यहाँ भाँडा सोनेक सुनुक पार्नु त, लु
अलिकति बोल्ने तमिज राख है,
भाँडा सोनेक सुनुक पार्नु त्यहाँ सर, भाँडा सोनेक सुनुक पारिसो मेरो राजा मेरो मुटु।
पारिसो भन। गुड। अब के गर्ने बिनु?
यो चाहिँ हामीले आफै खारेको घिउ, हामीले होइन रमनले खार्नु भएको थियो। अनि यो घिउ चाहिँ मैले तताउन राखेको छु।
यो चाहिँ घिउ केमा हाल्ने? यतिमा रोटी पाक्दैन त, कत्रो कोटी रोटी पकाउने हो र आज?
होइन क्या, यो चाहिँ के गर्ने हो भने यो पिठोमा हाल्ने। अनि मैले पिठोमा हाल्नको लागि एउटा भनेको यहाँ घिउ रेडी गर्दैछु पगाल्न, एउटा भनेको यहाँ मरिच अनि सुकमेल र ल्वाङ पिसेर यति ढुटो रेडी गरेको छु।
यतिले पुग्छ त?
यसो स्मेल आउन त हो, किन धेरै चाहियो त? तपाईँलाई चाहिँ सबै थोक धेरै धेरै भए चाहिँ मिठो हुन्छ होला जस्तो लाग्दो रहेछ होइन, त्यस्तो हुँदैन। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ मनतातो पानी रेडी गरेको छु। चिसो पानीले चाहिँ डल्लो पर्छ अरे, प्लस तातो पानी पनि युज गर्नु हुँदैन, मनतातो पानी हाल्नुपर्छ यसमा। र मैले एउटा कुरा सोचेँ, के भन्नु न, मैले चाहिँ के सोचेँ
के सोच्यौ? तिमी त सोचिराख्ने मान्छे हो अब।
इफ हामीले बनाउँदा बनाउँदै होइन कहिलेकाहीँ त झुक्केर धेरै पानी पर्छ नि त यहाँ होइन, त्यो भएपछि चाहिँ आत्तिएर धेरै पानी पर्यो भने थप्नको लागि चामल होस् न होस् होइन, अब पिस्न थाल्नु भएन, ढडियाको चामल छैन, त्यही भएर यो चामल चाहिँ
वा कस्तो बुद्धिमानी। मैले बिहे गरेर चिनेदेखि यता आजसम्म पहिलोचोटि यत्तिको दिमाग लाएर काम गरेको। कहाँ गएर भिडियो हेरी?
होइन कसम मैले अघि आफै सोचेको कहीँ पनि छैन। ल अब म यहाँ के गर्नु, घिउ सुरुमा होइन होला, मनतातो पानी हाल्ने होला सुरुमा, कि के गर्ने? घिउ हाल्ने।
खोइ है के गर्छ है, खोइ है।
ल पहिला म पहिला चिनी हालौँ, चिनी पहिला चिनी हालौँ। धेरै गुलियो चाहिँ नपारौँ, किनभने मलाई पनि धेरै गुलियो त मिठो।
गुलियो मिठो हुन्छ बिनु, यो चिनी लाग्दैन फेरि।
लु
ए नहाल्ने भन्दा एक पाथी
ल यो चिनी लाग्दैन नि त। ल चिनी र मैले पिठो, चिनी पिठो र त्यो अघिको ल्वाङ सुकमेल र मरिचको ढुटो मिलाएँ मैले होइन। अनि घिउ हालेर माड्नु भन्नुहुन्थ्यो। अब बुझेँ, बुद्धि आयो अब चाहिँ। ल घिउ हाल्यो,
तातो छ है घिउ, तातो छ घिउ,
टन्टलापुर घिउ हाल्यो।
टन्टलापुर घिउ।
अब यसलाई एकछिन तातो ह, बिस्तारै बिस्तारै आत्तिनु हुँदैन है, हात पोल्नु हुँदैन, आफ्नो स्वास्थ्यको ख्याल राख्दै राख्दै काम गर्नुपर्छ। खानु नि सबै थोक होइन नि त, अनि सघाउने मान्छे पनि हुनुपर्छ है। सघाएनन् भने चाहिँ फेरि दिनु हुँदैन, नसघाउने मान्छेलाई चाख्न पनि नदिनु फेरि।
हस् हुन्छ।
अनि त्यहाँबाट यसलाई फेरि भएन नि त बेबे, गडबड भयो नि त।
के
अब यो पिठो यसरी राखिदिएपछि यसलाई त घिउ चाहियो। लु है लु,
नै पछि त्यहीँ हालेर मोल्न मिल्छ नि त, त्यसमा लागिहाल्छ नि मोल्दाखेरि।
पर्दैन, छोडिदिनु, चाहिन्छ केही हुँदैन, म सक्छु, जान्दछु। अब यो मजाले,
त्यसो यस्तो बुद्धि छ मेरो भन्ने तरिकाले देखाइहेरि त्यत्तिको लागि गरेको रहेछ। मैले त्यही डाँडा खान्छु भनेर होला, बुद्धि चाहिँ है भन्छ कि मेरो बुढोले भनेर।
अब यसलाई यसरी माड्ने, मजाले माड्ने भन्छन्। अब हेरौँ है त।
त्यो विश्वास पनि गुमायो तिमीले। आज पहिलोचोटि बुद्धि छ भनेर भनेको थिएँ।
ल घिउ पनि हाल्यो, चिनी पनि हाल्यो होइन। अब यसमा यो मनतातो पानी हाल्ने बिस्तारी, आरामले नआत्तिकन। ल ओए धेरै हालेर मरेँ क्या सुरुमै,
त्यो मरे क्या के बोलेको बिनु?
यसलाई धेरै हालेँ क्या हो। ए होइन होइन, ओहो सेल सेल बास्ना आइगयो नि अहिले। हाम्रो ब्याटर चाहिँ रेडी भइसकेको छ सेल रोटीको लागि, यहाँ देखाइदिनु त। ल यत्तिको भइसकेपछि चाहिँ अब हामी यसलाई चाहिँ 1 घन्टा जति फ्रिजमा छोडिदिन्छौँ छोपेर मेरिनेट हुनको लागि। अनि त्यसपछि निकालेर हामी पकाउन सुरु गर्छौँ। होप राम्रो होस्। अहिले छाम्दाखेरि चाहिँ अलिअलि खस्रो जस्तो फिल भइरहेछ, त्यो खस्रो चाहिँ काँडा भएर निस्कियोस् र सफ्ट सफ्ट चाहिँ भित्र पसेर सेलरोटी मिठो होस् भन्ने अब मेरो
तपाईँहरूले पनि शुभकामना दिनु होला, तपाईँहरूले पनि वेल विस गर्नु होला। हुन त यो पकाइसकेर हाल्ने हो फेरि।
सेलरोटी बन्न त आँटी आँटी भयो। यहाँ हेर्नु त, ओ my God.
लो लो गुवाड
हामीले चाहिँ 1 घन्टाको अलार्म लगाएको छौँ सेलरोटीको पिठो मेरिनेट हुन दिनको लागि चाहिँ। अनि त्यो 1 घन्टा हामीले खाजा खाएर स्पेन्ड गर्न गइरहेका छौँ पिरो चाउचाउ। अनि बाहिरको मौसम हेर्नु न, वाउ यस्तो राम्रो छ, झरी परिरहेको छ। हामी चाहिँ ढोका खोलेर झरी हेर्दै चाउचाउ खाँदैछौँ। जस रमाइलो छ जिन्दगी। अब रोटी पकाउनु पर्यो नि त, त्यही भएर म चाहिँ यहाँ तेल हाल्दैछु। अलिक गहिरो प्यान चाहिँ यही थियो हाम्रो, त्यही भएर यो प्यान निकालेँ मैले। यो पानी कराएँ क्या, बोलेको सुनिँदैन फेरि, तँ यता आइज एकछिन। कराएको कराइ गर्छ, प्यारेर गर्छ। मेरो बुढो र यो पानी चाहिँ नि कति कराउन जानेका। ल पुग्छ पनि, हाम्रो रोटी धेरै छैन, त्यही भएर धेरै नगरौँ। आगो अब बालौँ आगो। अब हाम्रो रोटी निकाल्छु, खोइ छोड्नुहोस् त।
रोटी होइन पिठो।
ए पिठो, ओके।
लु त्यो पकाउनुभन्दा अगाडि चाहिँ हात सनक्क धौ त पहिला।
किन
रोटी पकाउन हात युज गर्नु पर्यो नि त।
हातले गर्ने होइन क्या म यो यहाँ हेर्नु न, यो चाहिँ सेलरोटी बनाउने मिसिन यन्त्र होइन। यहाँनिर चाहिँ पिठो हाल्ने, अनि यो ह्यान्डल रहेछ।
यन्त्र
म चाहिँ यसमा चाहिँ पानी हाल्ने रहेछ क्यार भन्छु, के रहेछ के रहेछ भन्ने भएको थियो सुरुमा चाहिँ।
ह्यान्डल।
भरे यसरी यहाँनिर चाहिँ पोत्त यो ह्यान्डल हालिदिने रहेछ होइन। यी लु लु हेर्नु ह्यान्डल है, यहाँ यसरी पकाउने, अनि यहाँनिर पिठो हालिदिने, यसरी सरर रोटी बनाउने, घ्यापा छोपिदिइहाल्ने। एक फेरो पुगेपछि फेरि पिठो भर्ने, यो पिठो भर्ने।
अनि रोटी केले चलाउँछ बिनु?
यहाँ चपस्टिक छ मसँग, यसले हुँदैन,
पग्लिन्छ होला नि,
पग्लिँदैन।
हात पोल्छ नि त्यसले त।
हजुर पोल्दैन, पोल्छ बिग्रिन्छ भनेर गर्ने नै होइन।
अब यहाँ भरिराखौँ होला है। लु हेर्नु त हाम्रो ब्याटर रेडी भयो। हालौँ ब्याटर?
ल सुरु।
डर लाग्यो मलाई त।
डर के लाग्नु, सरक्क पकाउ त। नहाल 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 क्या बिनु। हामी चाहिँ लगभग पास भयौँ, किनभने सेलको छनक चाहिँ आयो, एकदम गोलो भएको छ, राम्रो।
राम्रै आएको छ।
केटाकेटीले बच्चाहरूले डाइपरमै गरे जस्तो छ।
आमा त्यस्तो बोल्छन्।
के गरे रोटी?
अनि यहाँ बाक्लो भयो त, अब मैले गरेर हो त, बाक्लो भएर तपाईँको बाजे। अब यहाँ मैले पानी थपेँ फेरि ब्याटरमा। अब हेर्नु न यहाँ
ब्याटार नआत्ती है, नआत्ती है, नआत्ती है।
अलि परबाट खिच्नु।
घुमाऊ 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 घुमाऊ। राम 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 राम।
ठुलो बनो त हौ सेलरोटी त। अब फुलो
ओ के गरेको, छोड न त्यहाँ।
फुलो।
फुलो त्यहाँ चलाउ, त्यहाँ फुलो।
मैले बेकिङ सोडा पनि हालेकी छुइनँ तपाईँका बाजे। आमा नि ला थुक्क पुवाल परिगयो नि। अब भित्र सबै पस्छ तेल।
के गरेको
दामी भयो नि त। ए ग्यास निभाएर त्यसका भए चाहिँ के पाक्थ्यो। अब यहाँ हेरौँ न, यो पुवाल पारी गएँ, बुद्धि त नि बुढैतिर गइरहेछ, के गर्नु र, बिहे गरिसकेपछि सबै सोहोरो
बिग्रियो ती सबै मेरो अहिले तेरो। म
सबै सोहोरो।
एकछिन पख न, अख्रिन देऊ त्यहाँ एकपट्टि।
अख्रेकै होइन, आगै बालेको रहन्छ त के अख्रिन्थ्यो त। अब
कत्रो हो सेल एउटा यो घाँटीमा लाउने मिल्ने।
त्यस्तै हो नि, अब ठुलो ठुला बडाले जानेकै ठुलो हुन्छ। यो पो कहाँ राख्नु? ए यो यहाँ हो त,
त्यो यतैपट्टि राख, यहाँनिर, यहाँ ल्याऊ, यहाँ ल्याऊ।
यहाँ हौ, यहाँ यो चाहिँ यहाँ त्यहाँ फोहोर नपार्ने यतै। अब यही चुलो सफा गर्छ अहिले। ओहो
खोइ यसो उल्टाउ त,
वा
खोइ उल्टाउ त।
ओइ बेबे, यो त हाल्नु नहुने र फुलो छ,
यो ऊ होला नि त प्लास्टिक।
प्लास्टिक हो यो, काठै हाल्नु क्या। मैले जानिनँ अरे, अनि आफै गर्न आँट्नु भएको छ। तर यसको मुखै ठुलो रहेछ क्या, त्यही भएर त्यस्तो भयो जस्तो लागेको छ। खोइ सबै ढ्याक्क ढाकेर त कसरी गर्नु त मैले?
तेल त धेरै प्यात्त पारेर झर्छ त्यो।
धेरै पानी हाल्यो क्या तपाईँले, आत्तिएर धेरै पानी हालिदिनु भयो। मैले भनेकै त हो नि तपाईँले धेरै पानी हाल्नुभयो भनेर। डोनट त नथिच्नु न, प्वाल नपार्नु न बेबे। त्यही भएर सोचेर सम्झेर गर्नुपर्छ जे गरे पनि। हर्र पानी हालिदिएर गिलो पारिदिनु भयो, गिलो भइसकेपछि सबै छरिएर धेरै निस्क्यो लिक्विड ब्याटर। राम राम, मेरो रोटीलाई नराम्रो भन्नुभएको थियो, आफ्नो रोटी चाहिँ
यो चाहिँ मेरो मैले अलिकति सानो बनाउन खोजेको थिएँ बिनुको भन्दा सानो त भयो, तर अझै पनि पिठो चाहिँ अझै पनि छरिराखेको छ कि यताउता।
सबै तेल बाहिर उछिट्याउनु भयो। हेर्ने मान्छेले पनि के भन्नुहुन्छ होला, होइन यी दुईटाले चाहिँ कति नाटक गर्छन्।
यो केटाकेटी खेले, केटाकेटी खेल
म हातले ट्राई गर्छु, अब भएन अति भयो। सबै के गर्नु र, तेल जति सबै चुलै चुलोभरि पारिदिइसक्नुभयो
चलाउनु पनि झिर पनि भएन, झिर भएर सजिलो हुन्थ्यो।
हो। नाच्न हाल्दै आएको तेरो झिरले रोटी पकाउने हो र
खाँदै पकाउँदै। वा रोटी त यस्तो यस्तो दामी भएको रोटी त।
चढाउने भित्र खोक्रो छ, खोइदिनु त मलाई, म ट्राई गर्छु।
अर्को चिज अब ल हातले गर नि त, ल कतिको हुन्छ ल। तिम्रो हातले उ भएर जापानी तिमीले जानेनौ क्या,
पानी पातलो भएछ क्या बेबी, नजानेको होइन, तपाईँले पानी धेरै हालिदिनु भएछ लास्टमा।
तिमीले पक्रेकै भएन रोटी, त्यसरी कोल्टे हातले पक्रिनुपर्छ अनि पुस्नुपर्छ, बिटामा यसो पुस्नुपर्छ। भएन भएन भएन, छोडिदियो, मिसिनले गर, मिसिनले।
मेसिनले पनि बिजोकै भयो नि, थो छोडिदिनु न।
छैन छैन, ल है, हातले गरेको हेरौँ है अब कस्तो हुन्छ। के हो यो?
रोटी
हातले साँच्चै राम्रै भनेर जान्ने भयो त बिनु। हेर उतापट्टिको हात कस्तो,
जान्ने होइन क्या, पातलो भयो क्या बेबे हो, कति भन्नु, पातलो भयो।
हात बिसाउन फेरि अब यो चलाउनु पर्दैन रोटी।
चलाउनु न, चलाउनु काम तपाईँको, म चलाउँछु ल।
साह्रै राम्रो भयो यो चाहिँ।
मिठो त हुन्छ नि एटलिस्ट, ऊ त्यसको ढ्याब्रो जस्तो त भएन नि त।
यो चाहिँ इन्टरनेसनल रोटी भयो, साह्रै मिठो राम्रो हेर्दै।
यो बेबे यो यिनीहरूभन्दा यो राम्रो भयो कि भएन त्यो आफै भन्नु न।
यो एउटा कुरा थाहा छ बिनु, यो हामीले रोटी नि होइन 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 पातलो होइन, यो हाल्न जानिएन, नत्र भए राम्रो छ रोटी, एकदम राम्रो छ।
पातलो बनाउनु भयो,
यतापट्टिको यो पार्ट हेर न,
यसबाट धेरै ठुलो निस्किँदो रहेछ क्या यसबाट।
यो मिसिनले पनि पुरै भातै छोड्ने होइन होला, बिस्तारै छोड्ने होला। यो त बाबरे रोटी भयो, बाबर जस्तो भयो
तपाईँ खानु अब।
यो संसार हाँस्ने भयो हाम्रो रोटी देखेर। जस्तो अनुहार त्यस्तै रोटी छ कसै कसैको।
आफूले आफूलाई त्यसो नभन्नु न, तपाईँ राम्रो हुनुहुन्छ।
यो पनि एकदम बवाल भयो है हाम्रो। ढङ्ग न रङ्ग खोला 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 कुण्ड भने जस्तै भयो।
फुल स्लिप लगाएर बनाउनु पर्ने रहेछ
फुल स्लिप केही पनि होइन फेरि, उतै युज गरेर गर, यो भएन तिम्रो हातले। यति राम्रो पनि खान सक्दैन, पच्दैन यति राम्रो रोटी। यो रोटी
त्यत्रो घिउ नास।
घिउ नाश भयो ऊ त्यस्तै रोटी बनाउनु ढ्याप्प ढ्याप्प परेको।
मैले कस्तो हुनुहुन्छ भने नि गाइज, मैले थाहा नपाइकन पानी ओइराइदिनु भएछ क्या। सल्लाह भन्ने कुरै छैन, सल्लाह भन्ने कुरै छैन।
रोटी अझै पनि बाक्लो छ बिन, तिमी जेसुकै भन अहिले। ल तपाईँहरूले यहाँ हेरिदिनु होइन, यो पिठो पातलो छ त, यो पिठो पातलो छ, यो पिठो धेरै बाक्लो छ, अझै बाक्लो छ यो पिठो।
धरङ रङ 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 पारेर अघि पानी हालिसक्नु
यस्तो पिठो कहीँ पातलो हुन्छ?
अलिकति हुन्छ नि बुढाबुढीले
यो रोटी नडराउनु, यति राम्रो रोटी।
मिलेर गरेको कुरा अलिकति सोच भनेर गर्नु भएर
ओ अब यसलाई पाकमा डुबाएर पनि जुलपी खानुपर्छ। लगभग यो त जुलपी भयो त होइन।
जुलापी नै पकाएको हो मैले।
राम्रो छ, एकदम राम्रो छ प्रयास। ल जसले जेसुकै भनोस्, मैले पकाएको रोटी राम्रो छ अहिलेसम्म चाहिँ। ल यो मैले पकाएको हो, ल म आइहाल्छु ले बाबा।
परेको छैन बिगार्नलाई।
हेर न फेरि कस्तो हाल्छु। कति ठुलो पकाएको, किन यति ठुलो पकाएको? चलाउ चलाउ चलाउ,
अब चाहिँ हो कि यो चाहिँ धेरै राम्रो भयो है। एक्सक्युज मी, अलि परबाट खिच्नु न,
लु लु लु, यहाँबाट देखिन्छ त।
काम गर्नु अप्ठ्यारो भयो नि त छेउछेउ आएपछि। अब जाने धेरै भयो, हामी चाहिँ भ्वात्तै खोल्यौँ, ठिक ठिक खोल्नु पर्दो रहेछ। अब यो नराम्रा चाहिँ उता राख्यौँ, यो अर्को प्लेटमा राखौँ होला है।
तिम्रो भनाइको मतलब के यो चाहिँ राम्रो हो?
राम्रो त हो त नि फर्स्ट ट्राईमा।
कङ्गारूको खुट्टा जस्तो छ।
आहा, यो त राम्रो हो, मलाई त मन पर्यो।
यस्तै यस्तै आफ्नो अनुहार अनुसारको मनपर्छ।
यो देखा तपाईँको यो ढ्याब्रो चाहिँ तपाईँको अनुहार
त्यस्तै त्यस्तै तिम्रो बुढीको अनुहार हेरेर बनाएको त्यस्तै भएछ। यो चाहिँ थर्ड एटेम्प्ट, लास्टमा धेरै छोड्यो, राम्रो भयो यो त, राम्रो भयो के भन्नु, इम्प्रुभ हुँदैछ, इम्प्रुभ हुँदैछ।
राम्रो बनाउँदैछु त।
छोड्दैछ नचला, दुलो पर्दो रहेछ त्यसरी गर्दाखेरि। एकपट्टि अख्रक्क भयो।
के हो, म त एकदम जान्ने भयो त अहिले।
यस्तो रोटी बनाएर जान्ने भनेर नाक नफुला है।
यतिको रोटी कहाँ पाउनु, यतिको रोटी
यतिको रोटी हाम्रै घरमा पाउनु यो दुईजना।
यही बटुकामा पाउनु, यो अरू दुनियाँ पाउँदैन यो। के हँसाइ डाइन हँसायो।
कति हाँस्नु। आया
त्यो एकछिन पाक्न देऊ न एकपट्टि।
मैं तो हंस गई भाई साहब।
बहुत राम्रो बनाएको छ भइरहेको होइन मनमा त्यसैमा
फर्स्ट ट्राई लु हेर्नु त यतिको रोटी
यतिको
कस्तो कुरा गर्नुहुन्छ, यति मिठो भयो।
यो त कुपोषण लागेको छ। बच्चा बेला पर्याप्त मात्रामा आमाको दुध खान नपाएको कस्तो भइरहेछ त बिनु।
तर यो अघि नै पानी नहालिकन यसरी बनाएको थियो भने हुने रहेछ, तर झरेन क्या। अघि अलिकति मात्रै पानीको आवश्यकता थियो, तर तपाईँले बर्बादै गरिदिनु भयो। अब नेक्स्ट टाइम म राम्रो बनाउँछु, आफ्नो तरिकाले गर्छु।
एकदम राम्रो छ अहिलेको पिठो होइन, हामीले नजानेर हेर बिनु।
हरेक सुन्दर व्यक्ति चाहिँ मनको सफा हुन्छ भन्ने छैन नि त होइन, तर हरेक कुरूप मान्छे चाहिँ मनको पनि कुरूप छ भन्ने त त्यो छैन नि त। त्यस्तै यी कुरूप रोटीहरू नमिठा छन् भन्ने छैन क्या, एकदमै मिठा छन्। कति राम्रा कति मिठा छन्। काँडा पनि निस्के, सुरुको रोटीमै काँडा निस्किनु भनेको त टु मच हो नि त, टु मच। म त एकदमै मल्टी ट्यालेन्टेड नै हो नि त म होइन भन्दै एकदम राम्रो भइरहेछ क्या रोटी।
उता पनि टु मच डढिसक्यो होइन। ठिकै हो, इम्प्रुभ हुँदैछ, राम्रै छ, बिस्तारै बिस्तारै राम्रै हुन्छन्।
बाहिरी रूपमा नजानु होला, यो बाहिरी रूप बिगार्नुको मुख्य भिलेन चाहिँ रमेश रमन पराजुलीजी हुनुहुन्छ। ठिकै छ, उहाँलाई पनि एकचोटिलाई माफ, अर्कोचोटिदेखि म बाँधेर राख्छु यो सेलरोटी पकाउँदाखेरि, पिठो पिस्न बाहेक केही पनि छुन दिन्न।
राम्रो भयो होइन, अब रोटी राम्रो हुँदैछ है। यतिको रोटी भयो भने त भइहाल्यो नि
भन्नु परिहाल्यो नि गल्ती गरेपछि।
होइन। राम्रो हुँदैछ, राम्रो छ। हाल्न पनि अलिकति सिक्न थाल्यो है। फुलो त रोटी हो, फुल्दैछ त,
ल अब लास्टमा देखाउँ कस्तो कति बनायौँ भनेर, अनि त्यसपछि हाम्रो गाइजहरूलाई पनि टाटा बाई बाई भन्नुपर्छ, उहाँहरू पनि बिजी हुनुहुन्छ नि त, हाम्रै मात्रै भिडियो हेरेर त बस्नुहुन्न होला। हामीले रोटी बनाइसक्यौँ, यस्ता भएका छन् रोटी। रमनलाई लास्टमा बनाउनु ल भनेर छोडेको, दुईटा यत्रा यत्रा बाबर जत्रा बनाउनु भएको छ, फेरि त्यो चिन्नु हालेको कि उँधो छ यसमा।
छ त्यहीँ छ तल।
राम्रा राम्रा यी सबै
जेस यत्तिका भए पहिलो प्रयास हो, यत्तिको भयो। जे होस् खक्र खक्र परे छन्, क्रन्ची छन्,
क्रन्ची क्रन्ची सेलरोटी। अरूको चाहिँ सफ्ट सफ्ट नरम नरम हुन्छ, हाम्रो चाहिँ टोक्दाखेरि
भुजिया जस्तो करङ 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 करङ
गर्छ। ठिकै छ, अब अर्कोचोटि म एक्लै बनाएर मिठो बनाउँछु, रमनलाई छुन पनि दिन्न। रमनको कारणले गर्दाखेरि यस्तो भयो।
सबै बिग्रियो, तिमीरै हो सबै।
मलाई माफ गरिदियो है सेलरोटी, तिमीलाई म राम्रै बनाउँछु भन्दै थिएँ।
ओके, आजको हाम्रो सेलरोटीको भ्लग यति नै र हाम्रो भिडियोलाई लाइक गर्न,
यसलाई चाहिँ रेसिपी भ्लग जस्तो नठानेर हाम्रो फर्स्ट सेलरोटी भ्लग त्यो भ्लग जस्तो सोचेर हेरिदिनु भएकोमा हेरिदिनु होला भन्दै आजको लागि बिदा माग्न चाहन्छौँ।
डे भ्लग जस्तो,
बाई।
किनभने यसलाई रेसिपी मान्नुभयो भने तपाईँहरूले धोका खानुहुन्छ। Bye bye.